यो चाहिँ अलिकता यो हिस्टोरीको कुरा ल्याउनुपर्छ जस्तो लाग्छ। पहिला सुरुमा हामी झन्डै 50-60 वर्षको अगाडि हेर्ने हो भने हामी बाढी आउने भन्ने सूचना चाहिँ एउटा कुनै मान्छे डिप्लोय गरिएको हुन्थ्यो गाउँघरमा, खोलाको छेउमा, त्यहाँ चाहिँ एउटा गज स्टेसन राखिएको हुन्थ्यो। कति पानी आयो भनेर उसले चाहिँ नाप्थ्यो। त्यसपछि त्यो जानकारी चाहिँ उसले आवाबाट, टेलिफोनबाट चाहिँ सम्बन्धित अड्डामा दिन्थ्यो। त्यो जानकारी दिँदासम्म चाहिँ बस्तीहरू चाहिँ डुबान भएर अथवा इनन्डेसन भएर ठुलो धनजनको क्षति भइसक्थ्यो। भनेपछि हामी त्यो अवस्थाकोबाट चाहिँ अहिले रियल टाइममा टेक्नोलोजी युज गरेर अब हामी पानी 3 दिनभित्र कस्तो पानी पर्दैछ अथवा 7 दिनमा कस्तो पानी पर्दैछ अथवा फलानु ठाउँमा चाहिँ चट्याङ कति बेला जाँदैछ, कस्तो जाँदैछ र चाहिँ कुन ठाउँमा पानी चाहिँ कति पर्दा चाहिँ ल्यान्डस्लाइड जान सक्छ भन्ने खालका यावत कुराहरूको चाहिँ हामी पूर्व सूचना जानकारी पाइयो भने चाहिँ जुन हामीले चाहिँ यो इन्टरभेन्सन गरिन्छ डिजास्टर म्यानेजमेन्टमा चाहिँ त्यसलाई प्रभावकारी गर्न सकिन्छ भनेर चाहिँ यो चाहिँ हामीले चाहिँ अर्ली वार्निङ फर अल भनेको कन्सेप्ट चाहिँ सुरुवात भएको हो। अब यो यसको अलिकता इतिहास हेर्दा सन् 2022मा संयुक्त राष्ट्रको महासचिवज्यूले यो सन् 2027सम्म सबै जनतालाई चाहिँ विशेष गरी चाहिँ यो भल्नेबल जो सङ्कटासन्न हुन्छ, एकदम जो जोखिममा परेका समुदाय हुन्छ, सबैलाई चाहिँ पूर्व सूचना चाहिन्छ भन्ने चाहिँ मकसद हो। अब यसले चाहिँ 3-4वटा काम गर्छ। एउटा चाहिँ धनको एकदम यसले चाहिँ न्यूनीकरण गर्छ, जनको न्यूनीकरण गर्छ र यसले हामीलाई चाहिँ जुन उत्थानशील समाज भनिरहेको छौँ, किनभने यसले चाहिँ हामीलाई चाहिँ कुन ठाउँ चाहिँ जोखिममा छ अथवा कुन चाहिँ विभिन्न यो बाढी पहिरो अथवा चट्याङको नजिक छ, टाढा छ अथवा यसले ओभरअल रिस्कका कुरा गर्छ, कुन चाहिँ जोखिममा छ भन्ने कुराको आकलन गर्ने हुनाले यसले चाहिँ कुन ठाउँ चाहिँ बस्न उपयुक्त छ छैन अथवा जोखिम भएका ठाउँमा हामीले चाहिँ अर्ली वार्निङका कुरा मात्रै होइन, अर्ली वार्निङभित्र चाहिँ हामी एन्टिसिपेटरी एक्सन भन्ने भन्छ, पूर्व सूचनामा पूर्व कार्य गर्ने भन्नका लागि चाहिँ पहिले पैसा छुट्याउने, प्लान बनाउने, त्यो हिसाब आउँदा अर्ली वार्निङ चाहिँ हामी चाहिँ जुन हाम्रो वार्निङ जारी हुन्छ त्यस पछाडि चाहिँ त्यो रिल्याक्सेसन टाइम हुन्छ, त्यो टाइमभित्र चाहिँ विभिन्न काम गर्ने गरी विभिन्न संयन्त्रहरू परिचालन हुन्छन्। त्यसको मकसद चाहिँ डिजास्टर भइसके पश्चात चाहिँ हाम्रो ठुलो धनजनको क्षति हुन्छ, त्यो पूर्व हामीले जानकारी पायौँ भने चाहिँ तत्तत निकायबाट त्यसको इन्टरभेन्सन गर्दा चाहिँ कमभन्दा कम क्षति गर्न सकिन्छ भन्ने अभिप्रायले चाहिँ हामी नेपालको कन्टेक्स्टमा पनि यो अर्ली वार्निङ फर अलमा काम गर्दैछौँ। अब यसका चारवटा इलिमेन्टहरू छन्, पिल्लरहरू छन्। पहिलो कुरा चाहिँ हाम्रो जोखिमको बुझाइ हुनु पर्यो, त्यो ठाउँ त्यो परिवेश चाहिँ कस्तो कस्तो जोखिममा छ। कुनै ठाउँ चाहिँ ल्यान्डस्लाइडको हुनसक्छ, तराईमा हेर्नुहुन्छ भने बाढीको र त्यो डुबानको हुनसक्छ, कुनै ठाउँमा सर्पदंशाको हुनसक्छ, कुनै ठाउँ चट्याङको हुनसक्छ भने त्यो खालको हाम्रो अन्डरस्ट्यान्डिङ रिस्क थाहा पाउनु पर्यो। त्यो थाहा पाइसके पछाडि हामीले जुन पिल्लर नम्बर 2मा हामी अहिले नेपालको कन्टेक्स्टमा पिल्लर नम्बर 1 चाहिँ एनडिआरएमले लिड गरिरहेछ, पिल्लर नम्बर 2 चाहिँ जुन हाम्रो मोनिटरिङ, डिटेक्सन र फोरकास्टिङ भन्ने कुरा रहन्छ, यसमा हाम्रो डिएचएमले लिड गरिरहेछ भने हामी ठाउँ ठाउँमा स्टेसन राख्छौँ। त्यसपछि पानी कति परेको त्यो सङ्कलन हुन्छ अथवा चाहिँ अहिले रियल टाइममा हामी चाहिँ खोलाको सतहमा कति पानी बढेको छ र कति पानी पर्दा त्यहाँ सतह बढ्दा चाहिँ डुबान हुन्छ भन्ने कुरा चाहिँ रियल टाइममा हामी फोरकास्ट गर्छौँ र उहाँले मोडलिङ गर्नुहुन्छ। मोडलिङबाट आइसकेको जुन र डेटाबाट एउटा नलेजमा ट्रान्सफर भएको ज्ञानलाई हामी चाहिँ ल है फलानु ठाउँमा जोखिममा भयो भन्ने कुरा चाहिँ समुदायमा त्यो पठाउने कुरा चाहिँ फोरकास्टिङ हो। त्यो फोरकास्टिङ डिएचएमले गरिसके पश्चात हामी टार्गेटेड पपुलेसनमा चाहिँ कस्तो खालको चाहिँ बाढी अथवा डुबान अथवा चाहिँ पहिरो के हुँदैछ अथवा चट्याङ हुँदैछ त्यो कुरा चाहिँ सम्बन्धित ठाउँका मान्छेहरूको चाहिँ भाषा के बुझ्छन्, कुन खालको माध्यमबाट बढाउँदा समाचार सूचना पठाउँदा चाहिँ बढीभन्दा त्यो कुरा चाहिँ जानकारी हुनसक्छ भन्ने कुरा चाहिँ पिलर नम्बर 3 जुन डेसिमिनेसन हामी डिजास्टर गर्छौँ त्यो चाहिँ सूचना सञ्चार मन्त्रालयले लिड गरेको अवस्था हो। र चारौँ नम्बर भनेको हाम्रो चाहिँ प्रिपेयर्डनेस हामी भन्छौँ, एउटा तयारी गर्ने र अर्को कुरा चाहिँ घटना घटिसकेपछि त्यसलाई प्रभावकारी प्रतिकार्य कसरी गर्न सकिन्छ भन्ने कुरा चाहिँ यो फेरि गृह मन्त्रालयले लिड गरेर आएको छ फोकल पर्सनको हिसाबमा भने चारवटा कम्पोनेन्टमा चाहिँ हाम्रो यो असिस्ट गर्नको लागि चाहिँ डोनरबाट चाहिँ पिलर नम्बर 1मा चाहिँ हामीले डब्लुएफपीले लिड गरेको अवस्था छ। सेकेन्ड पिलर नम्बर 2मा जुन डिएचएमले लिड गरेको छ उहाँले कोलिडको हिसाबमा हामीलाई यो युएनडिपीले सहयोग गरिरहनु भएको छ। पिलर नम्बर 3 जुन मन्त्रालय सूचना सञ्चारले गरिरहेको छ यसमा चाहिँ बिबिसी मिडिया एक्सन छ। र चौथो नम्बर भनेको जुन हाम्रो प्रिपेयर्डनेस र रेस्पोन्स हो यसमा चाहिँ कोलिडको हिसाबमा चाहिँ आइएफआरसीले चाहिँ उहाँ काम गरिरहनु भएको छ। यसको समग्र यसको चाहिँ उद्देश्य के हो भने डिजास्टरलाई कमभन्दा कम क्षति गर्ने, किनभने हामीले गत साल चाहिँ यो 77 वर्षको जुन हाम्रो रेकर्ड भएको हो यो डेटामा पानी परेको हेऱ्यौँ हामीले कञ्चनपुरमा 624 मिलिमिटर पानी पर्दा पनि हामीले धनजनको क्षति एकदमै न्यून भयो। अब यही केसमा हामीले सन् विक्रम 2050को मकवानपुरको डिस्ट्रिक्टमा हेर्ने हो भने 540 मिलिमिटर पानी पर्दा चाहिँ 1100 मान्छेको हाम्रो मृत्यु भएको भनेपछि यो मानव क्याजुअलिटीलाई जिरै बनाउने अथवा कम गर्ने, अर्को चाहिँ फिजिकल इन्फ्रास्ट्रक्चरलाई ड्यामेजलाई कम गर्ने र रेजिलियन्स र दिगो विकासलाई चाहिँ हासिल गर्नका लागि पनि यो अर्ली वार्निङ फर अल चाहिँ एकदमै महत्त्वपूर्ण हो। यसकै खातिर हामी चाहिँ यो चाहिँ कन्सल्टेसन र यो राष्ट्रिय रोड म्याप सन् 2025 देखि 30 का लागि बनाउनको लागि यो खालको हाम्रो चाहिँ जमघट र भेला भएको हो। जब हामी रोड बनाउँछौँ, रोडमा सबै हिँड्छन्, कसको कति थिकनेस भन्ने हुन्छ, कति त्यसको चाहिँ मटेरियल के लागिरह्यो भन्ने हुन्छ, यस हो। त्यसका लागि चाहिँ हामीले एकदम अब हामी यो 5 वर्षमा कुन कुन निकाय चाहिँ यो चारवटा पिलरमा हामी काम गर्नेछौँ, हाम्रो यसमा चाहिँ स्ट्रेन्थ के छ, हामीसँग विकनेस के छ, ग्याप आइडेन्टिफाई भएको हुन्छ भने यसका लागि कहाँ कहाँ ग्याप हो, त्यसलाई सुदृढ गर्नका लागि हाम्रो रिसोर्स के चाहिन्छ, को को चाहिँ हाम्रो चाहिँ डोनर हुन सक्छन्, फाइनेन्सियल ग्याप के के हुनसक्छ भनेर चाहिँ हाम्रो क्लियर म्याप चाहिँ जसले गर्दा हामीलाई चाहिँ तिनै तहका सरकारमा यो अर्ली वार्निङ फर अललाई चाहिँ हामी रोल आउट गर्न एउटा मार्गदर्शन गर्छ, त्यो नै एउटा रोड म्याप हो।